सुन्नु न, तपाईँ 5 दिनसम्म एउटा कोठाभित्र श्रीमतीसँग बाहिर ननिस्किकन बस्न सक्नुहुन्छ?
कसकी श्रीमती छ?
होइन, मैले तपाईँलाई सोधेपछि कसको श्रीमती हुन्छ? तपाईँको श्रीमती म क्या म?
अनि सिधै मसँग बस्न सक्नुहुन्छ भन त नि। श्रीमतीसँग भन्छ नि, म त बा अरू नै कोही हो कि भनेर सोधेको नि।
होइन, तपाईँले कसरी अरू नै कोही भनेर म तपाईँलाई भन्छु होला त?
सोधेको नि बा हो कि भनेर सोध्न पाइँदैन।
तपाईँ अर्काकी श्रीमती सम्झ्यो कि तपाईँ मुखबाट राल चुहाउने नि, तपाईँको त बानी कहिल्यै नसुध्रिने। यो छोरो मान्छेको जात भनेको नि संसारमा कहिल्यै नसुध्रिने जात। जहिले अर्काकी बुढी राम्री, अर्काकी बुढी देखो।
हो हो हो, तिमीहरू छोरी मान्छेको जात चाहिँ हो, तिमीहरू त कति न पतिव्रता, खालि तिमीहरू पनि अर्काको बुढाको त राम्रो देख्छु नि। उसको बुढाले यो गर्दै, उसको बुढाले यो किन्दै, उसको बुढाले उहाँ लग्यो, उसको बुढाले यो गरिदिन्छ, यसो गरिदिन्छ। तिमीहरू चाहिँ कुन छ आफ्नो बुढा गुणगान गाउँछ? आफ्नो बुढासँग त खालि वार मात्र पर्छ तिमीहरूको, प्यार त अर्कैको बुढाको देख्छ तिमीहरू।
हामी त नामै सुन्ने बित्तिकै शङ्काकै भरमा पनि राल चुहाउँदै चाहिँ बस्छ।
बा म अर्काको श्रीमती हो कि अर्काको श्रीमतीसँग हो भने म बस्न सक्दिनँ 5 दिनसम्म भन्न, मैले त्यो इन्टेन्सन मेरो त्यो पनि त हुन्छ नि, गलत मात्रै बुझ्नुपर्छ
हुन्छ हुन्छ हुन्छ, जसको दिमागमा चाहिँ श्रीमती मात्रै भन्दाखेरि अर्काकै बुढी याद आउँछ, उसले त मेरै बारेमा सोच्नुहुन्छ भने म पत्याउँछु फेरि।
कुरा गर्छ होइन।
त्यति साह्रो ऊ पनि होइन तपाईँ।
हामीहरूले तिमीहरू भन्दा 1 मिनट पहिले दिमाग बाहिर आउन पाउनु पर्दैन अर्काको सोच्नको लागि, अर्काको थाहा पाउनको लागि। तिमीहरूले जतिखेर न्याकेको न्याकै, पेलेको पेले पेलेको, कसरी अनि अर्काको सोच्न भ्याइन्छ? हामी फुर्सद छ र हामीसँग?
बरा कठै कठै यहाँ मोबाइलमा 10 घन्टासम्म त्यही अर्काकै केटीको उहाँ कस्ता कस्ता फोटो हेर्दै बस्,
ए अब हामीहरूले मोबाइलमा पनि हेर्न नपाउने, बाहिर पनि हेर्न नपाउने, लु ठिक छ, ओके it's okay माने मैले। मोबाइलमा पनि हामीहरूले आयो त हेरिदिनु नपाउनु।
किन डिलिट गर्नु, अर्कोचोटि आउँदैन।
त पनि त हाल्छ नि, तेरो पनि त अर्कैको बुढाले हेरेर हुन्छ नि त नि। अरू तेरो चाहिँ सबै केटी केटीले मात्रै हेर्छ भन्ने छ र? आफूले चाहिँ कमर मट्काई मट्काई नचाहिँदो बुढेसकालको जवान देखाइ देखाइ पुरा जवानी जोस चढाइ चढाइ नाच्दा चाहिँ हुने, त्यो चाहिँ कसले हेरिदिन्छ?
कसलाई बुढेसकाल लाग्यो?
तँलाई लाग्यो नि।
कसरी मलाई लाग्यो? तपाईँ कुमले बुढो हुनुभयो भन्दैमा मलाई बुढेसकाल लाग्छ?
ओहो कस्तो गाह्रो पर्छ नि तिमीहरूलाई यो कुरो सहन। हो त त 19, त त स्विट 19 नि, 19 कटिस कटिनस् होला 19, कसरी कट्छस् र? अरूको त 19बाट 20 आउँछ, तेरो त 19बाट 19 5, 19.25, 19.5, घडीको सुइया तेरो त क्वार्टर क्वार्टरमा चल्छ नि त होइन? 4 वर्षको 1 वर्ष गनिन्छ तेरो। कुरा गर्छस्, नाटक गर्छस्, कति न झगडा गर्न खालि केही नि।
म कस्तो फनी कुरा आज बुढोसँग यसो जिस्किम थोरै त्यो भनेर आउँछु नि, कहिल्यै हुँदैन।
राम राम। अनि बेला बेला जिस्किने गरेको भए पो बुढो बानी परेको हुन्छ नि। जतिखेर पनि बुढोलाई झम्टेको झम्टे गरेपछि के थाहा मलाई त जिस्किन आएको होस् भन्ने कुरो हो। तँ त आइस कि मलाई जिस्किन होइन, अब यसले कहाँ मेरो कनपटो तताउने हो कि पारो तताउने हो कि के माग्ने हो कि मलाई ढुस्सा हान्ने हो कि भन्ने मलाई त्यही मात्र पिर परेर हुन्छ नि। जिस्किन तँलाई आउँछ जिस्किन, मजाक गर्न बुढोसँग?
नबोल्नु, मलाई तपाईँसँग बोल्नै छैन।
ओ बोल्ने छैन अरूसँग म बोले।
नबोल्नु न मसँग, अब तपाईँ नबोल्नु,
अनि अब तँसँग नबोलेर म कोसँग बोल्न जानु?
जोसुकैसँग बोल्नु। आखिर तपाईँको तन मन धनमै अरू कोही अर्काकै दिमागमा आउँछ त म किन तपाईँ मसँग बोल्नु?
कति दिनसम्म बोल्दिनस्? त्यति दिनसम्म त भन्न म त्यही अनुसार तयारी हुनु पर्दैन।
के तयारी गर्नुहुन्छ?
4 दिनसम्म बोल्दिनस् भने म 4 दिनसम्म तँलाई म चलाउँदिनँ, म बोलाउँदिनँ, तँलाई डिस्टर्ब गर्दिनँ, आनन्दसँग तँलाई छोडिदिन्छु। म तेरो हित चाहने मान्छे हो नि त, तँ जस्तो म न्यु खोज्ने मान्छे हो र?
म 4 वर्ष बोल्दिनँ भन्यो भने
तँ त कति राम्रो नि, तँ त होइन, तँ त महा राम्रो नि, 4 वर्ष नबोलेको त नि।
के अरे? त्यसो म अझ घरै छोडेर हिँड्छु लु त, तपाईँलाई झन् धेरै
यो त झन् सुनमा सुगन्ध नि, के खोज्छस् कानो आँखा भनेको यही हो नि। अनि घरै छोडेर हिँडिदिन्छु म त, अब चलेको राम्रो राम्रो राम्रो। यस्तो यस्तो डबल खुसीका कुरा एकचोटि नदे, मलाई सहन गाह्रो हुन्छ नि। जसो कति नाटक आउँछ नि, कति ढर्रा आउँछ नि। राम्रो राम्रो राम्रो। संसारमा झगडा गर्ने चाहिँ तिमीहरूको साधन भइएछ क्या हामी बुढाहरू भनेको चाहिँ। खालि केही छैन केही छैन। यहाँ आएर बस्नु नजिकै, किन पर बस्?
बस्दिनँ। तपाईँको छेउमा किन बस्नु?
ए अब मेरो
अब म घर छोडेर हिँड्ने मान्छे तपाईँको छेउमा किन बस्नु? म यहाँ कुन कुन लुगा लिएर जाम, के के सुन लिएर जाम, कति पैसा लिएर जाम भनेर सोचिरहेको छु यहाँ।
कस्तो एक्कासी खुसी, झगडा गर्दा गर्दा कस्तो एक्कासी खुसीको गफ पऱ्यो कि कस्तो माहौलले खुसी बनायो।
खुसी
एक्कासी झगडा गर्दा गर्दा एक्कासी यस्तो खुसीको कुरा गर्ने। आइज सल्लाह गरौँ त, आइज आइज न सल्लाह गरौँ।
म आउँदैन तपाईँको छेउमा,
कुरा गर्छस्। ल भइगयो, चिया पकाएर खा।
खुवाउँछु तपाईँलाई चिया।
के हो त्यस्तो नि?
अब म हिँड्ने मान्छेले तपाईँलाई के चिया खुवाउनु?
फेरि यस्तो खुसीको कुरो नगर भन्छु।
कति चाहिँ खुसीको कुरो भनेको?
यस्तो खुसीको कुरो, खालि खुसीको कुरो सुनाउँछु खालि। कस्तो 4 वर्ष भयो म अब हिँडेँ भनेको, 17 चोटि झोला प्याक गरिसकेँ, खालि ढोका पुग्दै फर्क्दै, ढोका पुग्दै फर्क्दै।
त्यही त आफै गिडगिडाएर बुढी नजाऊ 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 भनेपछि
कहिले भाडा शुद्धतिर पठाउँछु, नाटक गर्छेस्, गिडगिडाएर हुन्छ अरे। कति न वचनको पक्कै छैन यस्तो त झुटी। हामीसँग जस्तो बरु न जे बोल्छौँ हामी पुर्याउँछौँ क्या, हामी छोड्दैनौँ भन्छौँ बुढीलाई, हामी छोड्दैनौँ पनि।
के छोड्दिनँ?
बुढीलाई। नाटक गर्छस्। चिया खुवा न मिठो एक कप।
खुवाउँछु चाहिँ। यस्ता पतौरे बाजुवा बुढालाई।
तँ त कति राम्रो बोल्छस् नि, तेरो त बोली नै मिठो छ, सुनिरहस् त कोइली कस्तो बोली छ। गले बोल्दा बोल्दै पनि कति बाँध्न लाउँछ भने नि ट्याक्क लाउँदा इनर्जी सबै यहीसँग बाजेर खेर जान्छ, अर्थ कुरामा ध्यान कतिखेर पुर्याउनु। यहाँ
त्यही त मैसँग बाजेर।
कति राम्रो यहाँ न।